सब्स्क्राइब गर्नुहोला हाम्रो युट्युब च्यानल। साथसाथै हामीले हाल्ने गरेको अरू लेटेस्ट भिडियोको जानकारी पाउनको लागि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। आउनुहोस् साथी, तपाईँलाई म आज देखाउन गइरहेको छु इमोको केही चारवटा एकदम प्राइभेसी र एकदम महत्त्वपूर्ण सेटिङको बारेमा। साथीहरू, डाक्टर जिनियस प्रोडक्सन युट्युब च्यानलमा यदि हजुरहरू नयाँ हुनुहुन्छ भने पक्कै पनि डाक्टर जिनियस प्रोडक्सनमा इमो रिलेटेड यस्तै खाले अरू पनि भिडियो हेर्नको लागि तल दिएको सब्सक्राइब बटनलाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला, ताकि मैले हालेको अरू लेटेस्ट भिडियो हजुरलाई सर्वप्रथम नोटिफिकेसन भएर आउनेछ। आउने साथीहरू, आजको विषयवस्तुतर्फ लागौँ। त्यसको लागि चाहिँ तपाईँलाई इमो इन्स्टल गर्न पर्ने हुन्छ। हजुर, इमो खोल्नुहोला आफ्नो इमो, र त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ इमोको यस्तो खाले इन्टरफेस रहेको छ। र त्यसपछि तपाईँले यहाँ तिनवटा धर्सो भएकोलाई प्रेस गर्नुहोला र तिनवटा धर्सोको प्रेस गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ सेटिङमा गएर तपाईँले स्क्रोल डाउन गर्नुहोला, तलतिर जानुहोला अझ तल, र त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ प्राइभेसी सेटिङ, यो तालचा जस्तो आइकन छ, यसलाई एकचोटि क्लिक गर्नुहोला। र क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ लास्ट सिन भनेर रहेको छ, यहाँ चाहिँ तपाईँले ट्याप गर्नुहोला। हजुर, र त्यसपछि तपाईँले यहाँ चाहिँ एकदम यो ध्यानपूर्ण, एकदम ध्यान दिएर हेर्न पर्ने हुन्छ। यसको लागि चाहिँ तपाईँले यहाँ देखिरहनु भएको छ लास्ट सिन। यदि तपाईँ जस्तै अफलाइन हुनुहुन्छ, जस्तै अनलाइन हुनुहुन्छ, कतिखेर लास्ट टाइम अनलाइन हुन्छ भनेर त्यो देखाउनको लागि चाहिँ यदि को कोलाई देखाउने हो, आफ्नो सबैलाई देखाउन चाहनुहुन्छ कि आफ्नो कन्ट्याक्टमा मात्रै देखाउन चाहनुहुन्छ कि नोबडी कसैलाई पनि देखाउन चाहन्न। यदि तपाईँले सम्पूर्णलाई देखाउन खोज्दै हुनुहुन्छ, जस्तै म कतिखेर लास्ट टाइम अनलाइन थिएँ भने तपाईँले एभ्री वान गर्नुहोला। यदि आफ्नो साथीलाई मात्र देखाउन चाहनुहुन्छ भने my contact गर्नुहोला, र त्यसपछि कसैलाई पनि देखाउन चाहन्न भने नोबडी गर्नु। यसमा my contact गरेँ र त्यसपछि ओके भयो। र त्यसपछि तपाईँले यहाँ दोस्रोमा जान सक्नुहुन्छ अवतार। अवतार भनेको तपाईँको प्रोफाइल पिक्चर हो है। जस्तै तपाईँले आफ्नो प्रोफाइल पिक्चर सबैजनालाई देखाउन खोज्दै हुनुहुन्छ अथवा आफ्नो कन्ट्याक्टलाई अथवा कसैलाई पनि देखाउन खोज्दै हुनुहुन्न, तपाईँले यहाँ चाहिँ एउटा चुज गर्नुहोला। एभ्री वान पनि चुज गर्न सक्नुहुन्छ, my contact पनि सक्नुहुन्छ, र त्यसपछि नोबडी गरेर ओके आफै हुन्छ है। त्यसलाई के गर्नु, मैले यसलाई my contact गरेँ है, आफ्नो साथीहरूलाई मात्रै देखाउन खोजिरहेको छु। र त्यसपछि अर्को एउटा महत्त्वपूर्ण सेटिङ रहेको छ रिड रिसिप्ट, यसमा तपाईँले ट्याप गर्नुहोला। र त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ रिड रिसिप्ट, यहाँ एभ्री वान रहेको छ, my contact रहेको छ, नोबडी रहेको छ। र साथीहरू, तपाईँहरूले जस्तै आफूले पढेको, जस्तै अरूले च्याट पठाउँछ नि मेसेज, त्यसपछि आफूले पढेको जस्तै tick mark, double tick mark, जस्तै टिक मार्क देखाउँछ नि, त्यसको लागि चाहिँ सबै सम्पूर्ण जो जो जति साथीले मेसेज गर्नुहुन्छ त्यसको लागि चाहिँ यदि गर्न खोज्दै हुनुहुन्छ, जस्तै नचिनेकोलाई पनि भने त्यसपछि एभ्री वान गर्नुहोला। यदि आफ्नो साथीलाई मात्रै आफ्नो कन्ट्याक्टमा जो जति छ उनीहरूलाई मात्रै देखाउन खोज्दै हुनुहुन्छ भने पक्कै पनि my contact गर्नुहोला। यदि उहाँहरूलाई पनि कसैलाई पनि देखाउन मन लाग्दैन भने नोबडी गर्न सक्नुहुन्छ। यसमा मैले my contact गरेँ, ओके गरेँ, क्यान्सल गरेँ। त्यसपछि तपाईँले यहाँ अर्को एउटा महत्त्वपूर्ण सेटिङ रहेको छ, यहाँ चाहिँ privacy setting, real time chat. यसलाई चाहिँ तपाईँले जस्तै आफ्नो रियल टाइम च्याट कुन टाइममा जस्तै तपाईँले च्याट गर्नुभएको छ त्यो चाहिँ रियल टाइम देखाउँछ, जस्तै अनलाइनै देखाउँछ है। यसको लागि चाहिँ तपाईँले टिक लगाउन सक्नुहुन्छ, अनटिक गर्न सक्नुहुन्छ। यसलाई मैले अनटिकै गरेँ है। हस् साथीहरू, आजको यो भिडियोमा यति मात्रै। साथीहरू, यो भिडियो हजुरलाई कस्तो लाग्यो यो इमोको चारवटा एकदम इम्पोर्टेन्ट सेटिङको बारेमा? यदि राम्रो लागेको छ भने पक्कै पनि लाइक र सेयर गरिदिनु होला। र यो भिडियोको बारेमा केही सल्लाह सुझाव छ र केही नबुझेको कुरा छ भने पक्कै पनि कमेन्ट बक्समा कमेन्ट लेखेर हामीलाई जानकारी गराउनुहोला। र अर्को पनि यस्तै भिडियोको साथ भेट्ने बाचा साथ यस भिडियोबाट म सन्दीप बिदा लिन चाहन्छु। हस्त नमस्ते, जय नेपाल।